BNP Media for unlimited entertainment and news.
निवर्तमान राजदूत दीपकुमार उपाध्यायले नेपालमा हुन गइरहेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा भारतको पूर्ण सहयोग, साथ र सद्भाव रहेको स्पष्ट पारेका छन्।
किसिमबाट र पृष्ठभूमिमा ऋषिजीले धेरै कुरा भन्नुभयो, त्यस कारण मैले फेरि आफ्नो बारेमा धेरै कुरा भनिराख्न आवश्यक पनि छैन, किनभने सामाजिक राजनैतिक जीवनमा रहेका मानिसहरूको पारदर्शी नै हुन्छ, सबै कुरा गरी नै आएका छन्। म वास्तवमा जीवन एउटा पाठशाला हो, हामी नमरुन्जेलसम्म सिक्ने हो भनेर चाहिँ त्यो विश्वास इस्टर्न फिलोसफीलाई मान्ने, हाम्रो वैदिक सनातन पूर्वीय दर्शनलाई मान्ने मानिस भएको नाताले त्यही नै भनेर एउटा विशेष जिम्मेवारीमा, विशेष समयमा, विशेष जिम्मेवारीमा अहिले हाम्रो बिचमा आदरणीय नेता तत्कालीन पार्टी अध्यक्ष सभापति सुशील कोइराला हुनुहुन्न, उहाँको विशेष आग्रह र तत्कालीन सम्माननीय राष्ट्रपति हाम्रो डाक्टर रामवरण यादवज्यूको अत्यन्त विशेष त्यो आग्रहमा, त्यो जिम्मेवारीमा म वास्तवमा गएको हुँ र त्यो असहज स्थितिलाई अलिक सहज बनाउने, त्यसपछि फेरि म फर्कने भन्ने नै त्यो बेलामा थियो। तर बिचमा फेरि एउटा घटना घट्यो, म फेरि केही समयको लागि फिर्ता आउनु पर्यो र फेरि पुनः जाने परिस्थिति बन्यो। त्यसरी झन्डै झन्डै 2 वर्षको मेरो एउटा कूटनीतिक यात्रा त्यहाँ रह्यो र त्यो यात्रामा अथवा त्यो तपाईँको कक्षामा मेरो गतिविधि कस्तो हो भन्ने बारेमा त्यो मूल्याङ्कन गर्ने जिम्मा म शोधकर्ताहरूलाई र तपाईँहरू सञ्चारकर्मी मित्रहरूलाई यसबारेमा सोच विचार राख्ने व्यक्तित्वहरूकै जिम्मा लगाउन चाहन्छु। मैले संक्षेपमा भन्नुपर्दाखेरि नेपाल भारतको सम्बन्ध अब असहज छैन, सहज छ र नेपालमा हामीले अनन्त सङ्क्रमणको राजनीतिमा नेपाल फस्यो, यसबाट मुक्ति पाउनुपर्दछ। संविधान सभाले संविधान बनाएपछि हाम्रो जुन एउटा बृहत शान्ति सम्झौता अन्तर्गतको राजनीतिक जुन एउटा हाम्रो यात्रा हो त्यसले पनि विराम पाउँछ र हामी त्यसपछि दिगो शान्ति, राजनैतिक स्थिरता र आर्थिक समृद्धिको बाटोमा नेपालले फड्को मार्न सक्छ भनेर नै त्यो विश्वासमा हामी यहाँसम्म आएका छौँ। र आज खुसीको कुरा छ कि नेपालमा एकपटक पुनः हामी स्थानीय तहका चुनावहरू हामीले सफलता साथ सम्पन्न गरिसक्यौँ र अब हाम्रा प्रादेशिक तहका र संसदका केन्द्रीय तहका निर्वाचनहरू हाम्रो सामु छन्, त्यसका प्रक्रिया पनि सुरु भइसकेका छन्। यस्तो अवस्थामा अब मैले जुन तपाईँहरूलाई निवेदन गरेँ कि सुरुदेखि नै म एउटा सामाजिक राजनैतिक व्यक्ति हुँ जसको झन्डै झन्डै अटुट 45 वर्षको आफ्नो एउटा जीवन यात्रा छ। त्यसमा मैले विशेष जिम्मेवारीको लागि त्यो सम्हालेर गएको हुँ र त्यसबाट फर्कने भन्ने कुरा मैले आफ्ना आदरणीय नेताहरूलाई यो पब्लिकली कूटनीतिक अब एउटा मर्यादामा मैले भन्ने कुरा थिएन, तर त्यो भन्दै नै आएको थिएँ। तर पनि अलिकति अहिले समय नियुक्त नहुने अवस्थामा मेरो राजीनामा स्वीकृत भएको नाताले एउटा प्रश्न चाहिँ उठेको छ कि त्यति जस्तो महत्त्वपूर्ण ठाउँमा किन खाली रहनुभयो त, किन तपाईँले यस्तो निर्णय गर्नुभयो भन्ने कुरालाई म तपाईँहरू मार्फत निवेदन गर्न चाहन्छु। नेपालको परराष्ट्र सेवा अत्यन्त योग्य चुस्त छ। हामीले यसलाई राम्रो व्यवस्थापन गर्न सक्दाखेरि सक्षम साथीहरू हुनुहुन्छ, नेतृत्व छ। त्यसले गर्दाखेरि आज भारत र नेपालको सम्बन्ध यति सहज छ, यति सरल भएको छ कि हामीले अब आफ्नो व्यवस्थापन नेपालीले आफूले गर्ने हो र भारतको तर्फबाट त्यस्ता कुनै पनि किसिमका हिजोका जुन हामीले धेरै किसिमका अनुभवहरू तिता कुराहरू गर्थ्यौँ त्यो गर्नुपर्ने अवस्था छैन। अहिले एकदम हाम्रो चाहिँ उच्च तहदेखि लिएर हाम्रो जुन एडमिनिस्ट्रेटिभ मेकानिजमहरू पनि जति छन् ती सबै अहिले अन छन्। यी सबै कुराहरू अलि सरल रूपबाट जान्छन् र यो निर्वाचन भनेको चाहिँ नेपालको राजनीतिको लागि एउटा दूरगामी प्रभाव पार्ने कुरा भएको नाताले दुईवटा कुरा, एउटा कुरा कपिलवस्तुको माटो, जुन माटोमा म हुर्केँ बढेँ सामाजिक राजनीतिक जीवनयात्रामा र त्यहाँका आदरणीय जनता भनेका जनार्दन परमेश्वरकै स्वरूप भन्छु म, उनीहरूको चाहिँ मसँग सधैँ एउटा प्रश्न रह्यो, आग्रह रह्यो कि तपाईँ एउटा असहज स्थितिमा जानुभएको त बुझ्यौँ, तर स्थिति सहज भएपछि पनि तपाईँ किन नफर्कने भन्दाखेरि मैले एउटा मेरो अन्तरात्माले त्यो बेलादेखि नै म फर्कन्छु, फर्कनु पर्दछ। तिन तिनवटा बुद्ध, चारवटा मानस बुद्धमध्ये तिनवटा मानस बुद्ध, क्रकुशन बुद्ध, कनकमुनि बुद्ध र अन्त्यमा शाक्यमुनि बुद्धको जन्मेको हुर्केको त्यो पवित्र माटोले पनि मलाई बोलाएको, त्यहाँको जनताको आग्रह ध्यानमा राखेर मैले आउनुपर्दछ भनेर त्यो मैले आफ्नो बाचा पुरा गरेको हुँ। मैले मेरो राजीनामामा पनि तपाईँहरूलाई थाहा छ, मर्यादित अवतरण भन्ने शब्द राखेको थिएँ, साथीहरूलाई थाहा छ। त्यो भनेको चाहिँ के भन्दा यसको एउटा आफ्नै मर्यादा हुन्छ कूटनीतिको। समयमै मैले यो कुरा सरकारलाई सूचना दिएर अब सरकारको एउटा कन्सेन्टमा मैले मित्र राष्ट्र भारत सरकारका पनि सबै तहमा आफ्नो किसिमबाट भेटघाट गरेर बिदाबारी भएर मैले आएको छु। नेपाली जनताको तर्फबाट राख्नुपर्ने कुराहरू, शुभेच्छाहरू राखेर आएको छु। त त्यो मर्यादित अवतरणलाई मैले त्यो कोर्सलाई कम्प्लिट गरेर अहिले राजीनामा स्वीकृत हुँदाखेरि म आज चाहिँ अत्यन्त नेपाल सरकारप्रति, सम्माननीय प्रधानमन्त्रीज्यूप्रति म आभार प्रकट गर्न चाहन्छु। र मैले यो 2 वर्षको कूटनैतिक जुन आफ्नो एउटा कक्षामा जे जस्तो पनि गतिविधि गरेँ, त्यसमा सघाउ पुर्याउनु हुने सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने हामी व्यक्तित्वहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त यसरी मैले एउटा के भने कुनै पनि स्वार्थवश भन्दा पनि र आफ्नो एउटा पहिलेदेखिकै सुनियोजित आफ्नो विचार इच्छालाई नै जाहेर गरेर यो यसरी आज यो अवतरण एउटा मर्यादित अवतरणमा म पुगेको हुँ। र जहाँसम्म नेपालको राजनैतिक परिप्रेक्ष्य छ, यो हेर्नुहोस्, अब चुनावको बेलामा त स्विङ हुन्छ, यस्तै धेरै किसिमका भन्नु न अब आफ्ना चाहिँ हामीले हेर्दाखेरि तरङ्गहरू देख्छौँ। र त्यसमा चाहिँ मलाई संक्षेपमा भन्नुपर्दा कस्तो लागेको छ भन्दा आज मानिसहरू अलिकति तत्कालीन मात्रै आफूले चाहिँ हेर्ने स्थितिमा बाध्यतावश पुगेका छन्। सबैले पहिले म मेरो स्थिति के हुन्छ, म पहिले जित्नु पर्यो, मेरो पार्टी बलियो हुनु पर्यो भनेर अलिकति एउटा त्यो तरङ्गले काम गरेको छ। र यस क्रममा अब नेपालमा हामीले समानुपातिक निर्वाचन प्रणाली मानिसकेपछि अब हुने राजनीति भनेको अब त्यसरी पहिले जस्तो एउटै पार्टीको अब एकल बहुमती आधारको चाहिँ परिदृश्य नहोला भनेर एउटा समीकरणहरू बन्नु स्वाभाविक हो। तर यो समीकरण कति दूरगामी हुन्छ, चुनाव अगाडि एउटा अघि मैले भने अहिले त सबैलाई जित्नु परेको छ, आफ्नो चाहिँ एउटा गठबन्धनलाई सिट बढाउनु परेको छ, तर निर्वाचनको परिणाम पश्चात फेरि त्यसपछि यस किसिमका परिदृश्यहरू हुन्छन्, त्यो चाहिँ दूरगामी होला भन्ने मलाई लाग्दछ। र त्यस क्रममा अब हामीले खास गरेर अब हेर्नुहोस्, लोकतन्त्रको मूल आधार भनेको व्यक्तिलाई सर्वोच्च मान्ने हो। अघि मैले भने व्यक्ति भनेका अब परमेश्वर हुन्, जनार्दन हुन्, जे भने पनि त उनलाई हामीले चाहिँ व्यक्तिको सर्वोच्चता मान्ने कि पार्टीको सर्वोच्चता मान्ने? वामपन्थी दर्शनमा पार्टीको सर्वोच्चता हुन्छ, लोकतान्त्रिक हाम्रो विधि प्रक्रियामा व्यक्तिको हुन्छ। आवधिक निर्वाचनले त्यस कुरालाई प्रतिबिम्बित गर्छ। त्यसले गर्दाखेरि हामीले अरू सबै कुरा मान्दा मान्दै पनि अहिले हामी देख्छौँ मानिसहरू भन्नुहुन्छ होइन, हाम्रो पार्टीको निर्णय भएपछि नेताहरूले सहमति गरेर हस्ताक्षर गरेपछि सार्वजनिक रूपबाट हात उठाएपछि भोट त घोटिहाल्छ। तर म भन्छु होइन, भोट भनेको त प्रत्येक व्यक्ति व्यक्तिको हातमा हुन्छ, उसको चाहिँ विवेकमा हुन्छ। त्यो विवेक कहिले पनि घोटिन्न। त्यसलाई विवेकलाई हामीले के भनेदेखि एउटा ह्युमन एउटा टच दिन सक्नुपर्दछ, एउटा ह्युमन बिहेभियर गर्न सक्नुपर्दछ। राजनीति भनेको मूल्य, मान्यता, सिद्धान्त, निष्ठामा आधारित हुनुपर्दछ र त्यस क्रमलाई हामीले अगाडि बढाउनु पर्दछ। र त्यो पनि जिम्मेवारी खास गरेर अब युवा पुस्ताको हो। हामीले त हाम्रा आफ्ना चाहिँ अनुभवहरूलाई, ज्ञानहरूलाई सेयरको रूपमा एउटा हामीले काउन्सिलिङको रूपमा राख्ने हो। युवा पुस्ताले यो कुराहरूलाई ग्रहण गर्नुपर्दछ। र आज मूल लडाइँ भनेको विचारको लडाइँ हो। यदि अब हामी नागरिकलाई सर्वोच्च मान्ने, व्यक्तिलाई सर्वोच्च मान्ने, यो निर्वाचन आवधिक पद्धतिहरूलाई चाहिँ हामीले त्यसलाई पछिसम्म कायम राख्ने हो कि पार्टीको सर्वोच्चता मान्ने हो? अब लडाइँ, विचारको लडाइँ चाहिँ त्यहाँ जानुपर्दछ। त्यो म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस किसिमको विचारको मन्थनको सुरुवात मैले आज यहाँ गर्न चाहेको छु र अब अविरल रूपबाट यो चाहिँ हाम्रो चाहिँ चल्नेछ। म आज आफूलाई बडा हल्का पनि महसुस गरेको छु। हिजोको एउटा कूटनैतिक बन्धनको अवस्थामा मैले यी कुराहरू बोल्न मिल्ने थिएन। मैले आफ्नो कूटनैतिक मर्यादाभित्र रहेर मात्रै राष्ट्रको हित र नेपाली जनताको हितलाई ध्यानमा राखेर गर्नुपर्ने कुराहरू, त्यो पनि बडा क्वाइटली, बडा रेस्पेक्टफुल म्यानरमा, पिसफुल्ली, क्वाइटली गर्ने कुराहरू थिए भने मैले अब खुलेर यस किसिमका बहसहरूमा तपाईँहरूको बिचमा आउने विचार राखेको छु र हाम्रो यो क्रम चाहिँ यथावत रहनेछ। र आज मैले संक्षेपमा भन्नुपर्दाखेरि यो यात्रालाई हामीले के भनेदेखि एउटा वैचारिक बहसको रूपमा, नेपालको निर्वाचनलाई वैचारिक बहसको रूपमा लानुपर्दछ। आज मैले अलिकति के देखेँ भने 2 वर्ष जति झन्डै 2-2.5 वर्ष म मेन स्ट्रिम पोलिटिक्सबाट अलिक टाढाबाट एउटा दर्शकको रूपमा मात्रै म हेरिराखेको थिएँ। तर कता कता यो निष्ठाका कुरा, सिद्धान्तका कुरा, मूल्य मान्यताका कुरा, आदर्शका कुरा अलिकति इरोजन भएको, स्खलित भएको त होइन। आज सिधै खास गरेर म त तराईबाट प्रतिनिधित्व गर्ने एउटा सामाजिक राजनीतिक कार्यकर्ता पनि यसो कुरा गर्दाखेरि साथीहरू हाक त हाकी भन्छन्, ए मलाई पार्टीले अन्याय गर्यो भनेदेखि त मलाई त अर्को पार्टीले बोलाएको छ, त्यहाँबाट चुनाव लड्न सक्छु, विद्रोह गर्न सक्छु, स्वतन्त्र लड्न सक्छु। त्यस्तो मान्छे पनि निष्ठावान कार्यकर्ता हुन सक्दछ र पार्टीका नेताहरूले पनि त्यस्तैलाई चाहिँ फेरि अँगाल्ने, त्यस्तैलाई स्वीकार्ने, त यो कहाँ पुग्छौँ? यी कुराहरूलाई चाहिँ कतै न कतै हामीले पूर्ण विराम दिनुपर्दछ। र राजनीति भनेको त्यो निष्ठामै आधारित एउटा हामीले चाहिँ आदर्शमै आधारित चाहिँ कुरामा लानुपर्दछ भन्ने मेरो तपाईँहरूसँग आग्रह छ। जहाँसम्म मेरो सवाल छ, अब मैले त एउटा के भने खुला जीवनमा, सामाजिक राजनीतिक जीवनमा मेरो चाहिँ पुनरावृत्ति भनेको अब पार्टीका हाम्रो आदरणीय नेताहरूले जसरी जुन किसिमबाट उपयोग गर्नुहुन्छ त्यो किसिमबाट अब हामी पार्टीको राजनीतिमा सक्रिय रहने हो। अरू कुरामा हामीले राष्ट्रमा एउटा विचारको मन्थन, विचारको जुन एउटा मैले मन्थनका प्रक्रियाका कुराहरू गरेँ, त्यसमा आफ्ना बहसहरूलाई चाहिँ अगाडि बढाउने हो। त्यसैले मित्रहरू, एकपटक पुनः म तपाईँहरू सबैलाई आज रिपोर्टर्स क्लबको माध्यमबाट जति पनि यहाँ सिनियर हाम्रा पत्रकार साथीहरूलाई पनि देखेको छु, तपाईँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। र हामीले हेर्नुहोस्, यो हाम्रो प्यारो देशको हाम्रो जुन आजको अवस्था छ, सामाजिक आर्थिक रूपान्तरण परिवर्तन नै हाम्रो चाहिँ मूल एजेन्डा हो। दिगो शान्ति, राजनीतिक स्थिरता, आर्थिक समृद्धि नै हाम्रो एजेन्डा हो। त्यसलाई हामीले अङ्गीकार गरेका हाम्रो सिस्टमले हामीलाई कसरी यसलाई चाहिँ लान सक्छौँ। तर खुसी केमा छ भन्दा कमसेकम अब कोअलिसन कल्चरले एउटा स्वरूप दिन सक्यो भने त्यसले राम्रो होला। किनभने हामी सबैले एउटा संविधान त मिलेरै बनाएका हौँ, त्यो संविधानमा सबै आएका छन्। अब कुनै पनि दलले यसलाई चाहिँ भाग नलिने भनेको छैन, कुनै अन्य कुराहरू भएका छैन भने अत्यन्त राम्रो पक्ष हो। त्यसै यसलाई हामीले एकदम एकदम must positive thinking, thought, effort हाम्रो चाहिँ त्यो एउटा पोजिटिभ डिरेक्सनमा हामी सबैको सोच विचार रहनु पर्दछ। र यसमा ठुलो सबभन्दा भूमिका चाहिँ मिडियाको हुन्छ। किनभने मैले यहाँ जति बोले पनि मैले बोलेका कुराहरू एउटा जनस्तरसम्म पुर्याउने दायित्व त मिडियाको नै हो। त्यसले गर्दाखेरि हामीले एकदम अलिक सकारात्मक कुराहरूलाई अब जनता समक्ष पुर्याउने कुरामा तपाईँहरूको भूमिकालाई एकपटक पुनः म एकदम सराहना गर्दै, अपेक्षा गर्दै, अब नेपालको चाहिँ हाम्रा यी समस्याहरू हाम्रा हुन्, नेपालको समस्याको समाधान हामी नेपालीले नै गर्ने हो। अरूलाई दोष लाउनु भनेको आफ्नो हीनताबोध हो, आफ्नो चाहिँ त्यो एउटा के भनेदेखि नि अब कता कता हामीले चाहिँ आफ्नो गल्ती लुकाउने, अरूलाई थोपर्ने त्यो प्रवृत्तिबाट मुक्त हुनुपर्दछ र ठुलो अवसर हो। हामी नेपालीहरूले नै हाम्रो अब भविष्य कस्तो नेपाल बनाउने भन्ने बारेमा हामीले बहस अगाडि लानुपर्दछ। एकपटक पुनः म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र तपाईँहरूबाट आउने जिज्ञासाको बारेमा फेरि हामी छलफल अगाडि बढाउनेछौँ। हामी नि ठुलो चाहिँ यो अनन्त सङ्क्रमणको प्रसव वेदनामा छौँ नेपालमा। अब यो निर्वाचनपछि बल्ल हामीले हाम्रो चाहिँ संविधान सभाले बनाएको संविधान कार्यान्वयनको चाहिँ एउटा चाहिँ स्वरूप ग्रहण गर्छ। त्यसले गर्दा त्यो प्रसव वेदनाका यी पीडाहरू हुन्। अलिकति मानिसले अहिले मैले सङ्केत पनि गरेको थिएँ, सबभन्दा पहिले भन्दा धेरै साथीहरूले, मेरो उमेरका साथीहरूले खास गरेर राजनीतिमा रहनेहरूले, ए भाइ तेरो आदर्शको के काम, पहिले बाँचेर संसार देखिन्छ, पहिले आफू बाँच्नु पऱ्यो भनेको मतलब मेरो अस्तित्वको चाहिँ के हो नि, मेरो चाहिँ भन्छ नि एउटा आफ्नो चाहिँ अब वर्चस्व रहने कि नरहने, म चुनाव जित्ने कि नजित्ने, हार्ने कि नहार्ने, मेरो चाहिँ पार्टीको के प्रभुत्व रहने कि नरहने भनाइको मतलब एउटा अब तपाईँको सिट पनि नजितेदेखि 3% त अब हामीले चाहिँ थ्रेसोल्डमा चाहिँ नआएदेखि राष्ट्रिय पार्टी पनि नहुने यस्तो च्यालेन्जमा। त्यस कारण यो स्विङको अर्थ भनेको चाहिँ एउटा हामी आफू आफूलाई कम्फर्टेबली जाने मात्रै हो भन्ने यहाँ मैले कुराहरू सुनेकै आधारमा मैले उहाँलाई त्यही भने यो यसको चाहिँ खासै त्यस्तो कुनै तपाईँहरूले सोचे जस्तो यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश के के भएर भन्नुहुन्छ, जोड्नुहुन्छ, के के नहुन्, त्यो केही पनि होइन। हेर्नुहोस्, हामी एउटा नेपाल चाहिँ अनन्त राजनीतिक सङ्क्रमणको प्रसव वेदनामा छौँ, त्यसका पीडाहरू हुन्। यसपछिको पोस्ट एउटा इलेक्सनको जुन एउटा फेरि नयाँ चाहिँ एउटा अब घटनाक्रमहरू हुन्छ, पोलराइजेसन हुन्छ, त्यो चाहिँ नेपालमा महत्त्वपूर्ण हुन्छ भनेर भनेको थिएँ। म त्यही कुरा अनिलजीलाई धेरै कुरा अब तपाईँहरूले पत्रकार मित्रले बुझिहाल्नुहुन्छ। यसलाई हामीले अन्त अरूलाई शङ्का गर्नुभन्दा पनि यसका पात्र हामी सम्पूर्ण नेपाली सामाजिक राजनीतिक अब हामी अब प्राणीहरू नै हौँ। हामीले यसको अभिभारा लिनुपर्दछ, नैतिक दायित्व लिनुपर्दछ र यो लिएर यसलाई सकारात्मक बाटोमा हामी अगाडि चाहिँ बढाउन सक्नुपर्दछ भन्ने चाहिँ मेरो आग्रह हो। अरूतिर यसलाई चाहिँ हामीले विभिन्न शङ्का उपशङ्का लिनुपर्ने हामीले चाहिँ जरुरत चाहिँ म छैन र त्यहाँ त्यो कुरा चाहिँ रहनु हुँदैन भनेर पनि म त्यही भनेर आएको छु।
क्लबका सभापति ऋषि धमलाको सभापतित्वमा आयोजित साक्षात्कारमा बोल्दै उपाध्यायले नेपालको चुनावप्रति भारतको सदैव साथ र सहयोग रहेको समेत सुनाए।
जस्तो अब किनभने नेपालको इलेक्सनमा भारतको पूर्ण रूपमा समर्थन छ कि अलिकति छ कि 50% छ कि भारत बिचमा छ? किनभने इलेक्सनको कुरा गर्दा आज नेपाल
होइन, हेर्नुहोस् न, अब नेपालमा चुनाव नै हुँदैन, अस्थिरता नै चाहन्छ भन्ने खालका हाम्रा भन्ने धेरै किसिमका नकारात्मक टिका टिप्पणीहरू नरहेका होइनन् नि, त्यसमा कहिल्यै रियाक्ट उनीहरूले गरेका छैनन्। र निर्वाचनमा उनीहरूको भन्नु न अब फर्मल्ली सरकारको घोषित रूपबाट नेपालको निर्वाचनप्रति उनीहरूको समर्थन, सद्भाव, सहयोग हाम्रो सबै रहन्छ भनेर भनेका छौँ। हामीले भनेका कुराहरू उनीहरूले त्यसमा सहयोग गरेका पनि छन्। यो त हाम्रो विशुद्ध आफ्नो कुरा हो। त्यसकारण उनीहरूलाई हामीले यसमा चाहिँ त्यसरी शङ्का गरिराख्नुपर्ने त्यो पनि कुरा अब चाहिँ हिजोको कुरा भयो। ऋषिजी, कसैलाई पनि कसैप्रति पनि कुनै पनि भन्नु न, हामीले चाहिँ खास गरेर मित्र राष्ट्र अरू बाह्य शक्तिहरूलाई अब हामीले शङ्कामा राख्नुपर्ने कुरा छैन। अब कति भन्दैन नेपालमा हेर्नुहोस्, स्थानीय चुनावमा यति राम्रो टर्नओभर आयो, यति प्रतिशत मतदान भयो भने त्योभन्दा राम्रो प्रतिशत अबको चुनावमा शान्तिपूर्ण रूपबाट हुन सक्यो भनेदेखि त त्यो नै हो नि त हाम्रो आधार। नेपालीको पन त्यो हो। हामीले असहमतिमा पनि राजनीति शास्त्रले भन्छ नि त, असहमतिमा पनि सहमति खोज्ने कला नै लोकतन्त्रको एउटा सुन्दर पक्ष हो, होइन? असहमति जुन हामीले चाहिँ अब असहमतिमा सहमति खोज्ने, त्यसपछि गएर हामीले भन्छौँ अब यसलाई चाहिँ कसरी अब अगाडि ल्याउन सक्छौँ, त्यो त हाम्रो आफ्नो चाहिँ अब कलामा भर पर्ने कुरा हो। त्यसले गर्दाखेरि हामीले यसमा कसैप्रति पनि शङ्का नगरौँ भन्ने मेरो चाहिँ अत्यन्त विनम्र तपाईँहरूसँग आग्रह छ।
त्यस्तो भुवनजी, अनि
मेरो एउटा प्रश्न छ दाइ, काङ्ग्रेसले यस यो अहिले तालमेल गरेर विभिन्न दलहरूसँग तालमेल गरेर चुनाव लडिरहेछ, यो सायद यो पहिलो पटक हो। यसरी काङ्ग्रेसले एक्लै चुनाव लड्न सक्थ्यो कि सक्दैन थियो? एक्लै लड्नु पर्थ्यो कि पर्दैन थियो? तपाईँ के लागेको छ, तालमेल गर्नुपर्छ कि?
होइन, हेर्नुहोस्, अब व्यक्तिगत रूपबाट मैले यो बारेमा नेताहरूसँग खैर बिस्तारै अब छलफलहरू गर्नेछु। जस्तै भन्नु न, अब तालमेल भन्ने कुरा अब अघि मैले भने एउटा चाहिँ के हुन्थ्यो भन्दा जिते पनि हारे पनि जति सङ्ख्या जस्तो भए पनि हामी एक्लै जाने, होइन? एउटा त्यो पक्ष हो। एउटा तात्कालीन आवश्यकतालाई परिपूर्ति गर्नको लागि अब तालमेल गर्ने, तालमेलको फेरि कमसेकम दुईवटा स्वरूप देखिन्छ। एउटा जहाँ हामी आफै सक्षम छौँ त्यहाँ हामी त आफै एक्लै लड्न सक्छौँ, जहाँ हामी आफै अलिक सक्षम छैनौँ भनेदेखि अनिखेरि एलायन्स बनाएर एलायन्सका पार्टीहरूसँग मिलेर गर्ने। अब त्यसमा अब अलिकति लेफ्ट एलायन्स चाहिँ अलिकति अलिक एग्रेसिभ देखिएको छ। उहाँहरूले त भन्नु, मैले भने नि त, वामपन्थी सिद्धान्तले के भन्छ भन्दा पार्टीको सर्वोच्चता, पार्टीले निर्णय गरेपछि कुरो सिद्धि हो। जस्तै भन्दा यहाँ कुरो छ नि, हामीले निर्णय गरेपछि हामीले अब एलायन्सभन्दा बाहिरका मान्छेलाई पनि टिकट दिएपछि हाम्रा सम्पूर्ण पार्टीका मतलब शुभचिन्तकहरूले, भोटरहरूले त्यो भोट हाल्नै पर्दछ, घोट्याउनु पर्दछ, त्यसलाई जिताउनु पर्दछ भन्ने कुरा छ, होइन? तर म चाहिँ मान्दिनँ, तर मैले नमान्दा त भएन। यो त विचार हो, यो त मन्थन हो, यो त भन्दैन वामपन्थी विचार र लोकतान्त्रिक विचारको लडाइँ नै त्यहाँ छ, चुरो नै त्यहाँ छ, यो त चल्दै जान्छ त। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा नि अब काङ्ग्रेसले खैर अब हेर्नुहोस्, बल्ल अब हामी अलिकति महत्त्वपूर्ण अब त्यो फेजमा चाहिँ जाँदैछौँ। यो दोस्रो चरणको निर्वाचनमा अब तालमेलका कुरा गरौँ, हेरौँ, होइन? यसमा के भने अत्यन्त सहज ढङ्गबाट, सरल ढङ्गबाट यसलाई चाहिँ हामीले टुङ्ग्याउनु पर्दछ र निर्वाचनलाई चाहिँ जसरी अहिले एउटा राष्ट्रिय पर्वको रूपमा सबै पार्टीहरूले भाग लिएको अवस्था छ, त्यसलाई चाहिँ हामीले चाहिँ एउटा उपयोग गर्न सक्नुपर्दछ। किनभने काङ्ग्रेसले जहिले पनि हेर्नुहोस्, काङ्ग्रेसको चाहिँ एउटा विचार, प्रजातन्त्रको लोकतन्त्रको विचार के हो भन्दा देश जित्नु पर्दछ, जनता जित्नु पर्दछ, पार्टी भनेको कुरा त त्यसपछि आउँछ। पार्टी केही छिनको लागि अलिकति तल परे पनि देश र जनता जित्यो भने अथवा यो अधिकार रह्यो भने, यो लोकतन्त्र सुरक्षित रह्यो भने त्यो त फेरि भोलि सङ्ख्या त बढ्छ भन्ने नै हाम्रो सिद्धान्त हेर्नुहोस्। त्यसले गर्दा हामी अरू जस्तो अलिक बढी चाहिँ तात्कालिकै लाभको लागि एकदम जे पनि गर्नुपर्दछ, मूल्य मान्यता निष्ठाको राजनीतिलाई चाहिँ एकछिन चाहिँ पर पन्छाउनु पर्दछ भन्ने पक्षमा जानुहुन्न भन्ने मेरो चाहिँ आग्रह छ।
दाइको चाहिँ यो चुनाव लड्ने निश्चित भएको?
अब त्यो चाहिँ हेर्नुहोस्, मैले विशुद्ध म त आज बडा तपाईँहरूसँग अलिक बडा खुला वातावरणमा कुरा गरेको अनिल भने जस्तै होइन, अब यो कूटनीतिक मर्यादाको बन्धनमा जुन चाहिँ त्यसबाट अलिकति उन्मुक्ति भएर समाजमा अलिक खुला रूपमा तपाईँहरू छलफल गर्दैछु, त्यो चाहिँ मेरो अब पार्टीले कसरी कुन रूपबाट मेरो उपयोग गर्न चाहन्छ, मैले त्यसलाई आफ्नो चाहिँ भूमिकालाई मैले सरल सहज बनाउने हो। मैले आजै अरूले जस्तो होइन, म त चुनाव लड्न आएको हुँ, म चुनाव लड्छु भनेर भन्नु मभन्दा भन्दैन, म पछिका युवा पुस्ताहरूलाई, अरू आकाङ्क्षी साथीहरूलाई त्यसले ठेस पुग्न सक्दछ, आघात पुग्न सक्दछ। मैले त सबैलाई मिलाएर सबैको विचारलाई, सबैको मर्यादालाई भन्ने ख्यालमा राखेर बल्ल सामञ्जस्यतापूर्ण राजनीतिको चाहिँ एउटा प्रादुर्भाव होस्, सुरुवात होस्, त्यसको लागि म चाहिँ एउटा कडी बन्न सकौँ भन्ने मेरो आग्रह।
जस्तै यदि चुनाव लड्नुभयो भने कुन क्षेत्रबाट लड्ने सम्भावना छ अहिले?
अब त्यसमा मेरो कपिलवस्तु हेर्नुहोस्, मेरो एउटा मैले तपाईँलाई भने त्यहाँको पवित्र माटो, कपिलवस्तुको पवित्र माटो जसले मलाई यहाँसम्म पुऱ्यायो, अब त्यो माटो त म छोड्दिनँ। अब त्यो माटोमा चाहिँ कता हुन्छ, के हुन्छ, साथीहरूको भन्दैन, पार्टीको विवेक भयो, निर्णय भयो भने अब त्यो माटोमा जता जे भए पनि त्यसमा फरक कुनै कुरा छैन, नभए पनि मलाई कुनै फरक पर्दैन। म त हेर्नुहोस् के भने जितेर के हुने, हारेर के हुने, लडेर के हुने, नलडेर के हुने, हामी हाम्रो कर्ममा निष्ठापूर्वक रह्यौँ भने हामीले हेर्नुहोस् अब कहिले पनि नराम्रो कुरा सुन्नु पर्दैन, नराम्रो हुँदैन, राम्रै हुन्छ भनेर नै विश्वास गर्ने मान्छे हुँ। धन्यवाद।
अब लास्टमा दाइ, एउटा आर्थिक विकासमा तपाईँको भारत बसाइ कस्तो रह्यो? नेपालको आर्थिक विकासमा समृद्धिमा भारतको सहयोग कस्तो पाउनुभयो?
होइन हेर्नुहोस्, अब ठुलो अहिले अब मैले त्यहाँ कस्तो देखेँ भनेदेखि तपाईँहरू हाम्रो चाहिँ नितिन गडकरीजीको सानो उदाहरण भनौँ, आजको जमाना यो त फेरि के भने त्यहाँको उदाहरण भने विश्व के हो भन्दा अहिले तपाईँको ज्ञानको खास गरेर नलेज र विजडमको जमाना हो। विकास पनि त्यसले गर्ने हेर्नुहोस्, भिजनरी हुनु पऱ्यो, हामीहरूको विकास नै भिजनरी हुनु पऱ्यो। उनी के भन्छन् भने पब्लिक भाषणै भन्छन् नि, उनी देशका चाहिँ अब मन्त्री हुन्, एकदम प्रभावशाली मन्त्री हुन्, तर सरकारी बजेट बिना विकास गर्ने भन्छन्। सुन्दाखेरि मान्छेले हुँदै कस्तो मन्त्री छ, सरकारको मन्त्री छ, सरकारी बजेट बिना विकास गर्ने भन्छ। अनि उनले भन्छन् फेरि किन उनीसँग एउटा यस्तो तपाईँको एक्सपर्ट टिमहरू छ, चार्टर्ड एकाउन्टेन्टका, इन्जिनियरहरूका, उनीहरूले चाहिँ यसो हेर्छन् समाजमा कहाँ चाहिँ सबभन्दा दुःख छ, खास गरेर तपाईँको पूर्वाधारमा। यहाँ चाहिँ एकदम साह्रै बाटोको चाहिँ तपाईँको ट्राफिक जाम भयो, एउटा नयाँ बाटो यस्तो खोलेर टोल रोड बनायो भनेदेखि त्यसले चाहिँ अब 5 वर्षमा 3 वर्षमा त्यो पेब्याक पनि गर्छ भनेर एउटा सानो कम्पनीले त्यसको डिजाइन गर्छन्। स्टक एक्सचेन्जमा उनीहरूले चाहिँ कम्पनीहरू दर्ता छ, त्यहाँ चाहिँ अब नितिन गडकरी सम्झाउनु भएको पार्टीले यो कल गर्यो भन्यो भने अब 5000 करोडको लागि उनीहरूले कल गर्यो भने 10,000 करोड पैसा आउँछ। खालि सरकारले चाहिँ के भने वातावरण बनाइदिने हो। उनले मलाई भन्थे नेपाल जस्तो हेर्नुहोस् यो त भूस्वर्ग हो, त्यहाँ तपाईँहरूले अलिकति वातावरण स्थिर बनाउनुहोस्, एउटा चाहिँ तपाईँहरूको इन्भाइरोमेन्टल इस्युज नहोस्, फरेस्ट इस्युज नहोस् र सोसल प्रब्लम नहोस्, त्यो क्लियर गर्नु भने नेपालको विकास गर्न त भन्नुहोस् न के गर्नुपर्छ। हामी आएर भने इन्टरनेसनल टेन्डर गरौँ, एक दिन अबेर गऱ्यो भने त्यसलाई दण्ड दिने, चाँडै गरे पुरस्कार गर्ने, बिचमा दायाँ गरे फायर गर्ने, टाइममा योजना सम्पन्न गर्ने, यस्तो डिजाइन गरौँ। यति पारदर्शी सिस्टम आइसक्यो। अहिले इन्डियामा त्यस्तै छ हेर्नुहोस्, पहिले हामीका जस्तै थियो। भनेपछि विकासका मोडलका धेरै कुराहरू छन्, अत्यन्त सम्भावना भएको हाम्रो यो मुलुकको हेर्नुहोस्। यसलाई यो बारेमा हामी आर्थिक समृद्धिका बारेमा पछि पछि फेरि छलफल गर्दै गरौँला, किनभने मैले अब छोटो समयमा पनि धेरै अब तपाईँको ज्ञानहरू अनुभवहरू त्यो चाहिँ हासिल गरेको छु। किनभने विश्वका झन्डै 2000 भन्दा बढ्ता मल्टिनेसनल कम्पनीहरू अहिले भारतमा कार्यरत छन्, उनीहरूले कसरी गरेका छन्, कसरी कमाएका छन् र नेपाल उनीहरूको लागि नेक्स्ट डोर हो। हामीले यहाँको वातावरणलाई अलिकति यसलाई अलिकति सुधार गर्न साथै यो निर्वाचन पश्चात हामी भन्यौँ अब बन्ने सरकारले वैदेशिक लगानीको लागि, यहाँ रोजगारी प्रवर्धनको लागि प्रशस्त सम्भावनाहरू छन्, त्यो बारे हामी छलफल गर्दै जाउँ।